यावत् तोय धरा धरा धर धरा धारा धरा भूधरा यावत् चारु सुचारु चारु चामरं चामीकृतं चामरं यावत् रावण राम राम रमणं रामायणं श्रूयते
तोय धरा धरा धर धरा धारा धरा भूधरा यावत् चारु सुचारु चारु चामरं चामे कृतं चामरं यावत् रावण राम राम रमणं रामायणं श्रूयते तावत् भोग विभोग भोग भुवने त्वं दीर्घजीवी भव।
तावत् भोग विभोग भोग भुवने तं दीर्घजीवी भव।
तावत् भोग विभोग भोग भुवने त्वं दीर्घजीवी भव।
तावत् भोग विभोग भोग भुवने तं दीर्घजीवी भव। सम्पूर्णमा जय श्री राधे राधे।
अस्मद् आचार्य पर्यन्ता वन्दे गुरु परं परा। वंशे विभूषितकरा नवनीरदाभा पीताम्बरान्दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्द्रनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। उनै परात्पर परम अखिलेश्वर ब्रह्माण्ड नायक श्री हरि भगवानको चरणमा नमन गर्दै यस कोटी होममा हामीलाई अनि हजुरहरू सबैलाई निमन्त्रणा गरेर यस शतकुण्डीय एउटा दुईटा होइन 100वटा कुण्डको हवन एकै स्थानमा सञ्चालन गरेर यो विश्वमा त के भयो थाहा छैन, नेपालमा चाहिँ उदाहरणीय र नम्बर 1 प्रथम पटक कार्य गर्नुभएका यस महायज्ञका सङ्कल्पकर्ता जसको नाम नै विजय कृष्ण छ, नाम नै काफी छ, जसको जहाँ उपस्थित हुन्छ त्यहाँ विजय हुन्छ, उनै सङ्कल्पकर्ता महाराज श्रीको चरणमा नमन गर्दै त्यसै गरी यहाँ उपस्थित हुनुभएका विशिष्ट विशिष्ट विद्वान सन्तजन सम्पूर्ण सन्तवर्ग विद्वान वर्गको चरणमा कोटि कोटि नमन गर्दै सम्पूर्ण भक्तहरूको चरणमा राधे राधेको नमन गर्दै आउनुहोस्। केही सानो छोटो समय छ, हामी छोटो समयको बावजुद पनि केही शुभकामना प्रदान गर्नुहोस् भनेर हामीलाई समय प्रदान भइसकेपछि, मलाई अलिकति समय प्रदान भइसकेपछि म चाहिँ के भन्छु भन्नुहुन्छ भने यो यज्ञ यज्ञ वै विष्णु यज्ञ वै प्रजापति, अर्थात् के भन्छ त भन्नुहुन्छ भने अन्नाद भवन्ति भूतानि पर्जन्यो धन्य सम्भवः यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। अर्थात् सारा संसारका प्राणीहरू केमा आश्रित छन्? अन्नमा आश्रित छन्। अनि अन्न केमा आश्रित छ? वर्षामा, जलमा आश्रित छ। र त्यसपछि त्यो जल, त्यो वर्षा चाहिँ केमा आश्रित छ त भन्नुहुन्छ भने वर्षा के कारणले हुन्छ भन्नुहुन्छ भने यज्ञको कारणले वर्षा हुन्छ। त्यसो भएको हुनाले यो यज्ञ आफैमा महान छ, महत्त्वपूर्ण छ। यज्ञ भनेको ब्रह्माण्डको आत्मा हो, ब्रह्माण्डको शरीर हो, ब्रह्माण्डको मन हो, ब्रह्माण्ड हो यज्ञ भनेको। जब ब्रह्माण्डको सुरुवातीसँगै ब्रह्माजीले सृष्टिको विस्तारसँगै यज्ञको विस्तार गर्नुभएको थियो। जसरी कण कण मिलेर अणु बन्छ, अणु अणु मिलेर परमाणु बन्छ, त्यस्तै तपाई हाम्रो सानो सानो थोपाबाट यत्रा यत्रा महायज्ञहरू सञ्चालन हुन सम्भव छ। त्यो भएर तपाईहरू अहो भाग्यमानी हुनुहुन्छ, पोखरेली भक्तहरू धेरै भाग्यमानी हुनुहुन्छ। के मानेमा भने आज हाम्रो महाराजश्रीले तपाईहरूको आँगनीमा, तपाईहरूको खलामा, तपाईहरूको स्थानमा, तपाईहरूको यो आफ्नै काखमा पोखरा नगरीमा आज यत्रो विशाल महायज्ञ गर्नुभएको छ, महायज्ञ सञ्चालन गर्नुभएको छ। महायज्ञको सङ्कल्पकर्ता मात्रै महाराज हो, महायज्ञलाई सफल गर्ने महायज्ञको कर्ता, महायज्ञको भर्ता, महायज्ञको हर्ता सबै तपाईहरू हो। हो कि होइन? बोलो भक्तवत्सल भगवानको। त्यो भएर तपाई हाम्रो यो यज्ञमा जुन कुनै माध्यमबाट पनि सहभागी हुनको लागि जरुर जरुर छ। किनभने यत्रो यज्ञ तपाईहरूको स्थानमा, तपाईहरूको ठाउँमा, यो पोखराको पावन भूमिमा, अति पावन भूमिमा फेरि होला नहोला, तर भएको बेलामा तन मन वचन धन जे सक्नुहुन्छ त्यसले सेवा गरिरहनु भएको छ, गरिरहनुहोस्। गर्न बाँकी हुनुहुन्छ भने पनि अवश्य पनि गर्नुहोस्। किनभने एउटा कुरा थाहा छ हजुरहरूलाई, अँध्यारोसँग लड्नको लागि, अँध्यारोलाई हटाउनको लागि अँध्यारोसँग कहिले लड्नु पर्दैन। बत्ती बाले अँध्यारो आफै के हुन्छ, हटेर जान्छ। त्यो भएर अँध्यारोलाई हटाउनको लागि अँध्यारोसँग नलड्नुहोस्। अर्थात् यो अज्ञान रूपी अन्धकारमा, यो अज्ञान रूपी अन्धकार हजुरको हृदयमा भएको अज्ञान रूपी अन्धकारलाई हटाउनको लागि, ज्ञान रूपी ज्योति बाल्नको लागि यस्तो महायज्ञमा सहभागी हुनुहोस्। जहाँ यस्तो यज्ञमा सहभागी हुनुहोस्। यज्ञ भनेको हेर्नुहोस्, यज्ञ भनेको के हो त भन्नुहुन्छ भने जहाँ सत्पुरुषको समागम हुन्छ, सत्पुरुषको सम्मेलन हुन्छ, जहाँ भगवानको उपासना गरिन्छ अनि जहाँ सत्पुरुषद्वारा आर्जित गरिएको ज्ञानलाई तपाईँ हामीमा प्रचार गर्ने, बाँड्ने काम गरिन्छ, त्यही यज्ञ हो। त्यो यज्ञले हामीलाई, हामी मनुष्यलाई, साधारण मनुष्यलाई मानव बनाउँछ, मानवलाई देवता बनाउँछ, हो कि होइन? त्यो भएर सबैजना यस यज्ञमा अनिवार्य पनि सहभागी हुनुहोस् र महाराजजीलाई अनन्य धन्यवाद प्रदान गर्नुहोस्। तपाईँहरूको आँगनीमा यत्रो यज्ञ होला नहोला अहिले भइरहेको छ, सहभागी दिनुहोस्, महाराजलाई खुसी बनाउनुहोस्, प्रसन्न बनाउनुहोस् भन्दै मेरा शब्दहरूलाई यहीँ विराम गर्छु। अब केही हामीलाई कतिले चिन्नु भएको छ, कतिजनाले माया गर्नुभएको छ, धेरैजनाले माया गर्नुभएको छ। हामी दम्पतिकै श्यामशरण नाम गरेको फेसबुक पेज, युट्युब पेज, टिकटकको आइडीबाट हाम्रा स्तोत्रहरू, केही भजनहरू हजुरहरूले श्रवण गर्नुभएको छ भने धेरै माया गर्नुभएको छ, मन पराउनु भएको छ। विशेष गरेर आयोजक, सङ्कल्पकर्ता सबैलाई धन्यवाद दिँदै आउनुहोस्। धेरै समय छैन हामीसँग, यहाँ धेरै भक्तहरूको उपस्थिति छ, सबैलाई सम्मान गर्नुपर्ने छ। त्यो भएको हुनाले हामी केही सानो एउटा श्लोक, एउटा स्तोत्र हामी हजुरहरूलाई श्रवण गराउँछौँ। राधे राधे। भक्तवत्सल भगवानको शतकुण्डीय गायत्री होमको, गायत्री ज्ञान महायज्ञको, आजका आनन्दको।
जय राधे।
हरिओम।
अब हाम्रो गुरुदेव र गुरुमा एकैचोटि श्लोक वाचन गर्दै हुनुहुन्छ।
सम्पूर्णमा जय श्री राधे राधे। म राधा आचार्यको तर्फबाट श्यामसुन्दर भगवानको श्री कृष्णको स्तुति हामी गाउँदैछौँ।
चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला, गर्छन् वर्णन काव्यशास्त्रहरूले, हे श्याम हे निर्मल,
कुण्डल कानमा तुलसीको माला झुलेको गला गरेछन् वर्णन काव्यशास्त्रहरूले। हे श्याम हे सुन्दर, तिम्रो दर्शनको सुयोग भगवान मैले
तिम्रो दर्शनको सुयोग भगवान मैले तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बरसानातिर छौ कि ताल वनमा, पर्खिरहेछु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पिरहेको छु म। श्याम सुन्दर भगवानको
जय जय हो।